रवि लामिछाने चाहिँ जसरी जो 1 करोड रुपियाँ धरौटी माग गरियो तत्कालै बुझाउनु हुँदैन त, एक दिन भए पनि जेल बसेर
हुँदैन थियो। उसलाई एक दिन आज र भोलि बसेर के फरक पर्दैन थियो, पर्सि निकर्सी बिदा भएको हुनाले बरु हिजो बेलुका गइन्थ्यो 7 बजे गएर सुत्दिनु न हो होइन, कत्रो यत्रो दिन बसिसक्या हो होइन।
यत्रो दिन त सुत्या नै हो।
उनलाई जेल गएँ भनेर लाज हुने कुरो भएन, लाज मान्नुपर्ने अवस्था थिएन। उनलाई जेल जानै पर्छ भनेर आर्जुको जसरी भाग्नुपर्ने अवस्था होइन होइन। समातिहाल्यो भनेदेखि मलाई त बोलाइहाल्यो भने पनि छानबिन समितिमा मात्रै बोलायो भने नि अप्ठ्यारो पर्छ भनेर त्यसरी त्राइमाम भएर हिँड्नुपर्ने अवस्थाको होइन। किनभने राज्यले उनलाई त 87 दिन त राखेकै हो त प्रहरीमा, अहिले गृहमन्त्री भएपछि नै राखिसकेको छ त। भने अर्को दुई छाक भात खाँदा के फरक पर्थ्यो? सरकारी भात केही फरक पर्दैन थियो होइन। भने उनी त्यहाँ गइदिएर अनि त्यस पछाडि यहाँबाट आम पब्लिकहरूले रवि लामिछानेलाई निकालेको भए यद्यपि आजको धरोटी राख्ने पैसा 1 करोड रुपियाँ पैसा यत्रो पैसा न्यायालयले भनौँ म पूर्वपक्षको लागि थुनामै जान्छु भनेपछि बाहिर बसेर निकिताले र अन्य साथीहरूले सँगै थिए नि त वकिलहरू सबै बसेर रविजीको लागि 1 करोड रुपियाँ पैसा हामीले तिर्ने गरी ऋण सापटी भयो नि हुन्छ, सहयोग भयो नि हुन्छ भनेर क्युआर कोडबाटै पैसा निकालिदिएको भए पनि के फरक पर्दैन। पार्टीको कार्यकर्ताले हाल्थ्यो, 1000 2000 कार्यकर्ताले हाल्थ्यो, लाखौँले हाल्दाखेरि करोडौँ रुपियाँ पैसा त 1000 करोड हुन्छ त 1 लाख मान्छेले हाल्दा। 50,000 20-30 हजार मान्छेले 10,000 मान्छेले 2-2 हजार 5-5 हजार हालिदियो भने के हुन्छ? 10,000 इन्टु 2,000 गरौँ भनेदेखि त 10को 1, 2,000का 3टा शून्य, 10,000का 4वटा शून्य, 7वटा शून्य भयो त 2 करोड भइहाल्यो नि। 10,000 मान्छेले 2,000 हाल्यो भने 2 करोड रुपियाँ पैसा हुन्छ त, पैसा ठुलो होइन नि
विचार पुरानो उनीहरूले यो कुरामा पनि होइन भनेपछि,
होइन। हो यस्तो कुरा यो गर्दा भएदेखि चाहिँ आम कार्यकर्ताले कहाँ भोट त्यो पैसा जम्मा गर्थ्यो? 5,000 7,000 1000 रुपियाँको रसिद काटेर सदस्यता लिने सदस्यले पार्टी संरचनार्थ र पार्टीलाई राख्ने सवालमा र आफ्ना पार्टीका आफ्नो कमाइको 25% लेबी बुझाउने सभासदहरू त रविकै नामबाट आएका जित्या सभासद त हुन् नि। ती पात्रहरू हेर्नुहोस् त, केन्द्रीय समितिका सदस्यहरू यिनीहरूले मात्रै 20-25 हजार 10-20 हजार 20-25 हजार गर्न थाल्यो भनेदेखि त करोड जाब उठ्नलाई कति बेर लाग्छ? 5,000 मान्छेले 2,000 हाल्दा पुग्छ। जना 12 लाख भोटर भएको ठाउँमा आजको डेटमा रवि लामिछानेलाई जहाँ भन्यो ती गोजीको 10,000 15,000 20,000 सुद्धा खर्च गरेर पोखरा गएर बसिया छ कार्यकर्ता। रूपन्देही भनौँ भने रूपन्देही, काठमाडौँभन्दा काठमाडौँ नै व्यङ्ग्य गरेका थिएनन्। अब यो सामाजिक सञ्जालमा व्यङ्ग्य आएको थियो नि, यो ढलान पार्टी जस्तो काठमाडौँमा विरोध गर्दा नि त्यही छ, पोखरामा पनि त्यही छ, चितवनमा पनि उही छ, यो ढलान पार्टी हो कि क्या हो, जहाँ पनि पुग्ने रहेछ भनेर व्यङ्ग्य गरेका थिए। हो त्यो पार्टीले चितवन जान्छु भनेर काठमाडौँबाट हिँड्ने बित्तिकै 5,000को नोट झिक्नु परेन, रविको निम्ति गएको होइन ऊ। त्यसले 2,000 5,000 5,000 मान्छेले 2,000 हालिदिनु 1 करोड हुन्छ। अनि केही रकम आफ्नो, केही उता अलिकति मसनी छ यताउति भनेर अनि साथीभाइहरूको सहयोगसम्म भने भएदेखि इन्भेस्ट गरेको हुन्थ्यो मान्छेले, लगानी गरे, कार्यकर्ताहरू जेन्युनली चिनिन्थ्यो, जिम्मेवारी दिने मान्छेहरू निस्किन्थे। ती कार्यकर्ताहरू पैसा तिरेर रवि जोगाएको कार्यकर्ता एकदम पर्मानेन्ट रासोपाको कार्यकर्ता बन्थ्यो। यो राजनीतिक रूपमा त धेरै दीर्घकालीन फाइदा आउँथ्यो त।
तर त्यो जानेनन् रविहरूले, रासोपाले त्यो जानेन,
त्यो यिनीहरूले त के गरे होइन, यो त स्टोनबाज भइहाल्यो नि। आदेश आउनु पाएको छैन, ए यतिको
पैसा आइहाल्यो।
लेखिहाले, बैङ्गाडी बुझाइदिइहाले, निस्के, हात ला हिँडिहाले। यसले दीर्घकालीन रूपमा सधैँलाई काम लाग्दैन। उसै त निर्वाचनका बेलामा नभए नभएका अनर्गल आरोपहरू लगाएर आम जनतालाई दिग्भ्रमित गराइन्छ निर्वाचनमा भने यो त घटेका घटनाहरू हुन् त। त्यसमाथि अहिले त सजिलो छ, कसैले के भनौँ भनेर भनिहाल्न गाह्रो छैन, काण्डहरू बताइदिए हुन्छ होइन। म आगामी निर्वाचनको तयारीको लागि बसेको छु। म निर्वाचनमा के गर्ने भाषण भनेर सबैका काण्ड कसरी सम्झिने, काण्ड र व्यक्तिका नामहरू जोडेर बसेको छु म। गिरिबन्धु ओली, टेरामस बस्नेत, बालमन्दिर सिंह श्रेष्ठ, होइन, योगेश आनन्द भट्टराई, ओम्नी ढकाल, टकटक ललिता नेपाल, नागराज खनाल, यस्ता नामहरू राखेको छु मैले, ताकि एकचोटि भनिसके पछाडि तत्कालीन अवस्थामा त्यतिखेर जनतालाई प्रष्ट रूपमा यिनीहरूको काण्ड यो छ, काण्डको बारेमा मैले भन्नै पर्दैन। नागराज खनाल भन्ने बित्तिकै खनाल काण्ड आउँछ, खनाललाई के आउँछ, सर्प आउँछ, सर्पमा कति आउँछ, 72 करोड आउँछ, त्यो व्याख्या गर्नै पर्दैन। यतिसम्म हुन्छ। अनि त्यसमाथि अहिलेका एक प्रतिस्पर्धीहरूसँग कम्पिटिसन गर्नु छ, दोस्रो प्रतिस्पर्धी अहिले उसलाई सिद्ध्याउनै लागेको छ, हात धोएर पछाडि परेको छ। त्यो प्रतिपक्षीहरूसँग जोसँग करप्सन गरेको पैसा छ, राज्य सत्ताहरूलाई प्रयोग गर्न सक्ने क्षमता छ, सांसदको सङ्ख्या बढी छ हो, अनि भोटको सङ्ख्या रासोपाभन्दा 12 छक्का 600 गुणाले उनीहरूसँग बढी छ, 72 लाख हो नि त। शेरचन्द ओली जम्मै जोड्नुपर्छ नि त, होइन? ललिता नेपालसम्मको पार्टीको जोड्नुपर्छ, जोड्नु पर्दैन? ती त हिजोका पुराना हुन् नि त, यो त पुरानोभन्दा एग्निस्टको हो नि त। एग्निस्टकोले पुरानाहरूसँग जोड्ने बेला उसैसँग जोडिदिने भने 84 लाख होइन, प्याउ प्याउ गराउने हामी बाँकी बाहिर सब उनीहरू। नत्र वैकल्पिक भनिसकेर आए पछाडि वैकल्पिक कसरी हुन्छ भन्दाखेरि उनीहरूको भन्दा फरक हुनु पर्यो। रवि लामिछाने फरक हुन सकेनन्, यो कारण, यो अर्को सकेनन्, किनभने उनी जनतालाई सबैभन्दा फास्ट धोका दिनेमा रवि लामिछाने पर्छ होइन।
फरक हुन सकेनन्, फरक देखिएनन् होइन, पुरानो जस्तै भए
तिनका कमजोरीहरू हुन् नि त यी। आजको दिन त्यसैले लिएर आएको, किनभने मत गनिसकेका छैन, पद लिन निम्ति किन कुदे? रवि लामिछानेलाई म त एउटा त्यो पात्र हुँ होइन, मैले यतिखेर उनका कमजोरीको बारेमा सोसियल मिडियामा नै बोलेको छु, सार्वजनिक ठाउँ हुन्। म आफै गएर संसदीय दलको कार्यालयमा सँगै गएर बसेर सिंहदरबारभित्रै गएर, सिंहदरबारमै गएर मैले रविलाई भेट्न खोज्दाखेरि रविसँग भेट नभएपछि, रविसँग भेट नभएर मैले सुमना र डिपी अर्याल दुईजनालाई सँगै राखेर यो गर्नुपर्छ है, मिसन 84 राख्ने हो भने 84को लागि सबैभन्दा ग्रेटर अवसर यो हो। भदौमा भाज्ने मकैको लागि हिमाली क्षेत्रमा अथवा लेक साइडमा चैतमा पानी परेका दिन मकैको गेडो हाल्नुपर्छ, तब असोजमा मकै भाज्न पाउने हो भने बिउ छर्नलाई बहुत राम्रो उत्तम क्षण आयो भनेर भनेको थिएँ। मैले प्रश्न भनेको थिएँ। सहकारी पीडितमा तपाईँको नाम, यो रविको नाम ल्या हुनाले अब सत्तामा जाने बेलामा सत्ताको बार्गेनिङ हुँदाखेरि मन्त्री चारवटा माग गोप्य तरिकाले गोप्य बैठकमा जेसुकै गर, तर जनताले थाहा पाउने गरी सहकारीको कम्तीमा 10% पैसा कति दिनभित्र फिर्ता गराउने, उठाएर फिर्ता दिने कि राज्यले हालेर दिने? आम जनताको पैसा एक मिनट पनि रोक्न पाइन्न। औषधि खान नपाएर मरो भने जिम्मेवार को? त्यसको लागि ग्यारेन्टी गर्नुहोस्। उखु किसानको पैसा कति महिनाभित्र दिने हो? किसानको पैसा रोकेर राख्ने, यति दिनभित्र दिने ग्यारेन्टी गर्नुहोस्, हामी तपाईँलाई हाम्रो 21 फुट आउँछ भनेर भन्नुहोस्। दुध किसानको पैसा कम्तीमा 50% पैसा तुरुन्तै 15 दिनमा दिने कि 20 दिनमा दिने कि 40 दिनमा दिने? राज्यले ऋण हालिदिएर दिने कि डिडिसीलाई ऋण लिएर आएर बेच्न लाउने कि? त्यो किसानको दुधको पैसाको ग्यारेन्टी गर्नुहोस्। यो तिनटामा एग्रिमेन्ट हुन्छ भनेदेखि तपाईँलाई हामी विश्वासको मत दिन्छौँ भनेर प्रचण्डलाई भन्या भए त्यो दिन प्रचण्डको बाध्यता थियो, नाइ भन्ने ठाउँ नै थिएन। किन? रासोपाले विश्वासको मत दिन नदिने बित्तिकै उसको सरकार ढल्थ्यो, उसले भोलिपल्ट पैसा दिँदैन थियो होला, तर त्यो दिन सिग्नेचर गर्थ्यो। त्यो सिग्नेचरले के गर्थ्यो भने पैसा आम पब्लिकलाई दिएको भए आम पब्लिकले पैसा पाउँथ्यो,
खुसी हुन्थे।
जनता खुसी हुन्छ, जनताको घरमा स्कुलको फी तिर्न पाउँथ्यो, हस्पिटलको बिल तिर्न पाउँथ्यो, केटाकेटीलाई कपडा किनिदिन पाउँथ्यो, घरको खाँचो टार्न पाउँथ्यो, दुई बोरा चामल किन्न पाउँथ्यो होइन? बैङ्कमा ऋण थियो भने ऋण तिर्न पाउँथ्यो, सहकारीमा पैसा तिर्न बाँकी थियो भनेदेखि ड्यु बाँकी थियो भने सहकारीमा पैसा तिर्थ्यो।
बजार चलायमान हुन्थ्यो। त्यो नगरेको भएदेखि रासोपाको के जान्थ्यो? ल पैसा फिर्ता भएन कसैलाई पनि नदिया कसले? अर्थमन्त्री माओवादी, प्रधानमन्त्री माओवादी, दिएन, हामीले घुर्काउँदैछौँ भने पछाडि त्यो मैले 4 महिना सरकार त हो नि, सरकारले गर्छ गर्छ भन्दा भन्दै 4 महिना टरिहाल्थ्यो नि, टर्दैन थियो। 4 महिना 6 महिना पछाडि अर्को केस आउँदैन थियो। अनि त्यो बिचमा यिनीहरूको सङ्गठन कहाँ पुग्थ्यो? अरू पार्टीका सभासदहरू करोड करोड माग्ने, बोरा बोरा पैसा माग्ने, मन्त्री पद माग्ने, रासोपा हेर जनताको पैसा माग्यो, जनताको पार्टी त रासोपा रहेछ नि। आफूले पनि गीत गाउने, सँगसँगै हो रे हो बाबा हो रे हो भनेर गाउँलेले भन्थे। हरेकका भैँसीका पुछारमा घन्टी झुन्डिया हुन्थ्यो। सङ्गठन सङ्गठनलाई फाइदा हुन्छ। राजनीति ए बाबा मरेको मनमोहनलाई भेन्टिलेटरमा राखेर चुनाव जित्नुमा होमियो एमाले, मदन भण्डारीको सबमाथिको राजनीति गरेर टिको एमाले, त्यो अनिस साक्य कि के कसको एउटा शव बोकेर होइन त्यो सडकमा दौड्यो नेकपा एमाले। विद्या भण्डारीको सेतो लुगा लगाएको पोस्टरमा गोबर छ्यापेर चुनाव जिताए, सिन्दुर छ्यापेर पोस्टर, अनि विद्या भण्डारीलाई परबाट आफ्नै कार्यकर्तालाई सिन्दुर छाप्न लगाएर सारीको फुर्कोमा सिन्दुर परे पछाडि विधवाको सारीमा सिन्दुर हाल्ने भनेर यो काङ्ग्रेसका मान्छेले हालेर भनेर चुनाव जिताए। त्यस्तो नचाहिँदो नचाहिँदो काम गरेर त राजनीति गरे हुन्छ भने यो चाहिने काम गरेर राजनीति किन नगर्ने?
भनेर रासोपाले यहाँलाई भन्नुभएको थियो, मानेन रासोपाले।
मैले यो प्रस्ताव त प्रष्ट रूपमा लिएर गएर रासोपाको सिंहदरबारभित्रै गएर भने म त मैले नामै लिइहाल्ने सुमना र डिपी अर्याल। मैले अझ यसो गर्दाखेरि केसम्म भनेको छु भने डिपी अर्याललाई 84मा 150 सिट ग्यारेन्टी, 75 लाख सहकारीका बचतकर्ता छन्, 35 लाख काङ्ग्रेस एमाले, बाँकी रहेको 40 लाखले भोट ठोक्छ। 40 लाख भोट आए पछाडि 100 सिट जितिन्छ। 40 लाख भोट आउँदाखेरि प्रत्यक्षमा 100 सिट जितिन्छ। 40 लाख भोटको समानुपातिक 50 जना हो, 150 जना हुन्छ। 149 जना तपाईँहरू राख्नुहोस्, होइन मैले दिए आइडियाले काम गरौँ भने बाँकी चाहिँ सबै मलाई दिए हुन्छ। सब मान्छेहरू वरिपरि सँगै बस्ने मान्छेहरू, त्यहाँ बस्नेहरू मान्छेहरू हाँसेर बाँकीको सबै तपाईँलाई है 150 सिट आउँछ, 149 सिट तपाईँहरू राख्नुहोस्, बाँकी सबै मलाई दिनुहोस् भने मैले त्यो एउटा चाहिँ मलाई भनेर मागेन। मैले यसरी व्यक्त गर्दाखेरि सब मान्छेहरू हाँसेर बडा कस्तो राम्रो आइडिया ल्याउनु भयो। टेलिफोन गरे गरे प्रचण्डलाई भन्दै नभनिकन साइँ सुइँ गरेर खाइदिएर अनि बाहिर निस्किएर अनि भोरमै छिरेर जनतालाई काम गरेर देखाउन निम्ति आएको देखाइदियो होइन। अब काङ्ग्रेस एमाले त्यो भने पछाडि त्यही दिनको सरकार बनेकै दिन म रिपोर्टर्स क्लब गएको छु, क्लिप चाहिए दिइदिउँला तपाईँलाई। रवि लामिछानेलाई सत्ता लिएर गएर सिद्ध्याउन लग्या हो, 4 महिना कुरो तिमीलाई कति पीडा हुन्छ, मैले यो कस्तो पीडा हुन्छ थाहा पाउँछौ। रविजी सत्तामा गए जानुहोस् तपाईँ, सहकारीको ऋण खाए जस्तै हो, तिर्दा दिन थाहा हुन्छ कसरी सिद्ध्याउँछन् यिनीहरूलाई भनेर मैले त्यही दिन भनेको छु। बोलेको बोली माताले बोल्या ज्योतिषले बोल्या भएदेखि मेरा घरमा लाइन लाग्थ्यो, त्यसरी टक टक मिल्या छ।